कार्यक्रम सञ्चालक आदरणीय गुरु, आजको यस उद्घाटन कार्यक्रमका सभाध्यक्ष महोदय र यस कार्यक्रमलाई सभ्य र सुसज्जित ढङ्गले सम्पन्न गर्नको लागि आजको आकर्षक व्यक्तित्व प्रमुख अतिथि आदरणीय जगद्गुरु महाराजज्यू, मञ्चमा आसीन यस वडाका वडा अध्यक्षज्यू, प्रहरी प्रशासनका प्रमुखज्यू, आदरणीय विदुषी वृन्दा निरौलाज्यू, त्यसै गरी मञ्चमा आसीन आदरणीय गुरुवर्ग, सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नगरपालिकाकै तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै स्वागत गर्दै अभिवादन टक्राउन चाहन्छु। वास्तवमा यो उद्घाटन समारोहमा उपस्थित हुने मैले कर्ममै लेखेर ल्याएको रहेछु भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। यद्यपि आज नगरपालिकाको नगर प्रमुख बाहिर जानुभएको हुनाले उपप्रमुखले यो चान्स पाएको हो भन्ने कुरा यहाँ समक्ष म राख्न चाहन्छु। र यस्तो महत्त्वपूर्ण समारोहमा आदरणीय जगद्गुरु उपस्थित हुनुभएको समारोहमा आफू पनि उपस्थित भएर केही कुराहरू राख्ने जुन मौका दिनुभयो, यो आयोजक कमिटीलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र म धेरै समय लिन्न, किनभने हामीले जगद्गुरु महाराजको आशीर्वाद वचन हामीले आज प्राप्त गर्नेछौँ, जुन हाम्रो एउटा शक्ति र ऊर्जाको स्रोत हुनेछ। र म थोरै धर्म के हो भन्ने सन्दर्भमा यद्यपि आदरणीय जगद्गुरु हुँदै हुनुहुन्छ, मैले यसमा केही पनि जान्दिनँ, तर पनि मलाई लाग्छ कि हामी हिन्दू धर्मावलम्बीहरू सनातन धर्मप्रति आस्था राख्ने हामीहरू परापूर्वकालमा मानिसहरूलाई अनुशासनमा बाँध्नको लागि एउटा धर्म कानुनको रूपमा सिर्जना भएको भन्ने मलाई लाग्छ। र अहिले पनि के देखिन्छ भने कि मानिसहरूले आफ्नो आत्मालाई संयम बनाउनको लागि, मानव जीवनलाई संयम बनाउनको लागि, मानव जीवनलाई स्वस्थ बनाउनको लागि, सृजनशील बनाउनको लागि, ऊर्जाशील बनाउनको लागि यो धार्मिक तत्त्वले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। किनभने कुनै पनि धर्मले मानिसलाई अनैतिक काम गरे भनेर कहिले पनि सिकाउँदैन। र अझ हिन्दू धर्म, हामी सनातन धर्मावलम्बीहरू धार्मिक सहिष्णुता कायम गर्दै अमन, चैन, शान्तिपूर्वक आफ्नो जीवनयापन गर्नुपर्छ भन्ने कुरामा यो हाम्रो सनातन धर्मले हामीलाई शिक्षा दिइरहेको हुन्छ। र यो मान्छेको मन हो, उसले केही गल्ती गर्यो भने पनि मन्दिरमा आइसकेपछि, गुरुहरूको समक्षमा आइसकेपछि नचाहँदा नचाहँदै पनि उसको शिर झुक्छ र उसको आत्माले आफूले गल्ती गरेको आत्मा आलोचना भित्रैबाट गर्छ। यो मानवको प्रवृत्ति हो। यस अर्थमा वास्तवमा मानवलाई एउटा संस्कृतिमा सुसंस्कृत हुनको लागि र बन्धनमा बाँध्ने यो धार्मिक तत्त्व महत्त्वपूर्ण कुरा हो। र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस राधाकृष्ण मन्दिरको जुन सभाहल तयार भएको छ, यो सभाहल तयार हुनको लागि अत्यधिक परिश्रम यस संस्थामा आबद्ध रहनुहुने सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको ठुलो योगदान छ। उहाँहरू अहोरात्र खटेर यसमा लगानी गरेर यसलाई यहाँसम्म ल्याउनु भएको छ। पक्कै पनि हामी दमक नगरपालिकाको बजारमा बसोबास गर्छौँ। अब बजारमा ठाउँको अभाव भइसकेको छ, कुनै पनि कार्य गर्नु पर्यो भने घरमा असम्भव हुने अवस्था आइसकेको छ। यस अर्थमा यो सभाहलबाट हामीले हाम्रा सामाजिक क्रियाकलापहरू, सांस्कृतिक क्रियाकलापहरू, धार्मिक क्रियाकलापहरू गर्नको लागि एउटा ठुलो स्पेसको रूपमा बजारभित्र यो राधाकृष्ण मन्दिर स्थापना भएको छ। यद्यपि दमक नगरपालिकाको दसैँवटा वडामा मन्दिर भवनहरू प्रशस्त मात्रामा निर्माण भएका छन्, सभाहलहरू निर्माण भएका छन्।
तर पनि स्पेसिफिक भएर विशेषतः दमक नगरपालिकालाई चिनाउने के त भन्ने सन्दर्भमा अझै पनि कमी कमजोरी छ भन्ने मलाई लाग्छ। वास्तवमा सबैलाई समेटेर अब दमक नगरपालिकालाई धार्मिक तत्त्वको रूपमा केले चिनाउने भन्ने कुराको एउटा स्मरण गर्ने बेला आइसकेको छ भन्ने मलाई लाग्छ। र यहाँहरू समक्ष म के कुरा राख्न चाहन्छु भने अबका दिनमा दमक नगरपालिकाले गर्नुपर्ने धार्मिक विकासको लागि सम्पूर्ण कुराहरूमा यहाँहरू सँगै रहनेछ भन्ने कुराहरू पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र आदरणीय जगद्गुरुले जुन हामीलाई शिक्षा दिनुहुन्छ त्यो शिक्षालाई शिरोधार्य गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने मानवको अहिले आहार विहार भन्ने कुरा अलि गलत बाटोतिर गइरहेको छ। अहिलेको युवा जनशक्तिहरू, जसलाई हामी एउटा ऊर्जाको स्रोत भन्छौँ, युवा जनशक्तिहरू कतातिर गइरहेको छ भन्ने बेला सोच्ने पनि आइसकेको छ। किनभने अहिलेका युवा शक्तिलाई धार्मिक तत्त्व अथवा धार्मिक ज्ञान एउटा लेक्चर हो, यो खासमा केही होइन भन्नेतिर उनीहरूले बुझिरहेका छन्। उनीहरूलाई हामीले वास्तवमा के हो त, एउटा आध्यात्मिक ज्ञान भनेको के हो, जुन चाहिँ मानवको मन मस्तिष्कमा समाएर बसेको हुन्छ, जुन चाहिँ प्रेरणाको स्रोत हुन सक्छ भन्ने कुरा उहाँहरूलाई हामीले बुझाउनु पर्ने बेला आइसकेको छ। र म आदरणीय गुरुवर्गहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिलेको युवा वर्गलाई उत्पादनशील हुनको लागि, ऊर्जाशील हुनको लागि एउटा प्रेरणाको स्रोतको रूपमा यहाँहरूबाट पनि धेरै कुराहरू समाजले अपेक्षा गरेको हुन्छ, त्यसलाई पनि मध्यनजर गरिदिनु हुन पनि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र म धेरै कुरा राख्न चाहन्न र नगरपालिकाको तर्फबाट आजको आकर्षक व्यक्तित्व जगद्गुरु महाराजलाई हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। आजको यो पावन अवसरमा यहाँ उपस्थित हुनुभएका धर्मप्रेमी आमा, बुवा, दिदी, भाइ, दाजुभाइ, दिदीबहिनी र समग्र सनातन धर्म संस्कृतिका अनुयायी महानुभावहरू, एउटा परम पवित्रतम कर्म लिएर हामी उपस्थित भएका छौँ यहाँ। विशेषतः सनातन संस्कृतिमा संस्कारको धेरै ठुलो महत्त्व रहन्छ र हाम्रा हरेक कर्महरू संस्कारले युक्त भएका हुनुपर्दछ। सनातन धर्म संस्कृति जन्मदेखि मृत्यु पर्यन्त संस्कारले युक्त भएर जीवनयापन गर्न चाहन्छ। सुसंस्कृत समाज निर्माण गर्नु सनातन धर्म दर्शनको मूल मर्म पनि हो, महत्त्व पनि हो। यसै कारणले गर्दाखेरि हामी हाम्रा घरमा पाकेका फलहरूलाई पनि संस्कार गरेर पवित्रीकरणका साथमा प्रयोग गर्दछौँ, उपयोग गर्दछौँ। हाम्रा अन्नहरूको पनि संस्कार गर्दछौँ र हामीले वस्त्रहरू, नयाँ नयाँ वस्त्रहरू किनेर लिएर आयौँ भने पनि तिनीहरूलाई संस्कार गरेर सुसंस्कृत बनाएर अनि हामी तिनीहरूलाई आफ्ना परिधानका रूपमा स्वीकार गर्दछौँ। हाम्रा घरमा जन्मिने सन्तानहरूको पनि गर्भाधानदेखि लिएर नामाकरण संस्कार, त्यस्तै चाहिँ जातकर्म संस्कार, नामाकरण संस्कार अनि विभिन्न प्रकारका चाहिँ उपनयन संस्कार, स्नातक व्रत संस्कार जस्ता गर्दै गर्दै मृत्यु सम्बन्ध हामी संस्कारले युक्त भएर कर्म गर्दछौँ। जुन कर्म सुसंस्कृत बनेको छ ती कर्महरूले मोक्ष प्रदान गर्दछन्, ती कर्महरू सदा सर्वदा सफल बन्दछन् र सुसंस्कृत वस्तु, व्यक्ति या कुनै पनि विषय सदा सर्वदा उपयुक्त हुन्छ र त्यस्ता वस्तुहरूको मात्र प्रयोग गर्नु पर्दछ। संस्कारहीन वस्तुहरूको, संस्कारहीन व्यक्तिहरूको प्रयोग र उपयोग गर्नु हुँदैन। यो हाम्रो सनातन मान्यता हो, संस्कृतिको मान्यता हो, हाम्रो धर्मको मान्यता हो र चाहिँ समाजको मान्यता पनि हो। त्यसै कारणले गर्दाखेरि परिष्कृत र सुसंस्कृत समाज निर्माण गर्ने उद्देश्यले समुदायमा सफलता प्राप्त होस्, समुदायमा सामुदायिक रूपले गरिनुपर्ने बाध्यता पछिल्लो समयमा आइरहेको छ। हामी हिजोका दिनहरूमा हाम्रा संस्कारहरू सम्पन्न गर्नका लागि घर घरमा गर्ने गर्दथ्यौँ। आज हामी हाम्रा घरहरू, बिल्डिङहरू, अट्टालिकाहरू ठुल्ठुला भएका देख्दछौँ। हाम्रा गेटहरू ठुल्ठुला महलका रूपमा परिणत भइसकेका छन्। तर सामाजिक रूपले गरिने कर्महरू अथवा हाम्रा संस्कारका कर्महरूका लागि ती स्थानहरू अत्यन्तै कमजोर बनेका छन्, साना बनिरहेका छन्। त्यसकारणले गर्दाखेरि हामीले हाम्रो समाजमा यी साँगुरिएका हाम्रा चाहिँ बढेका गाउँ बस्ती र साँगुरिएका हाम्रा आँगनहरूलाई हामीले सामुदायिक रूपमा चाहिँ जहिले पनि सम्बोधन गर्ने गऱ्यौँ। त्यसैले गर्दाखेरि पछिल्लो समयमा विवाहका लागि समुदायमा गरिने पार्टी प्यालेसहरू बन्न थाले, विभिन्न प्रकारका सामाजिक कार्य गर्नका लागि सभा हलहरू बन्न थाले र सामूहिक रूपले चाहिँ कार्य सम्पादन र सेवा सम्पादन गर्नका लागि विभिन्न प्रकारका संस्थाहरूको स्थापना भए। यिनीहरूले के कतिको सामाजिक रूपले आफ्नो चाहिँ मर्यादालाई कायम राखे, हाम्रो इतिहास र ऐतिहासिक चाहिँ परम्परालाई चाहिँ कायम राखे, यो विषयमा हामीले बुझ्न सक्यौँ या सकेनौँ थाहा छैन। तर पनि हाम्रो अन्तर्मन कहिलेकाहीँ चिन्तित हुन्छ। हाम्रो परम्परा थियो एक समयमा हाम्रा सन्तानहरू जन्मिए भने सन्तानहरू जन्मिएपछि अनि उनीहरूको विवाह गरिदिन्छु, विवाह कमसेकम आफ्नै घरको आँगनमा आँगन कोलेर ईश्वरको उपासना गरेर गर्नुपर्दछ भन्ने प्रथम दृष्ट्या यस किसिमको मान्यता थियो। आजभोलि समयको अभावले, स्थानको अभावले, काम गर्न सक्ने क्षमताको अभावले गर्दाखेरि, विशेष गरेर ठाउँको अभावले विभिन्न प्रकारका सामुदायिक भवनहरू बन्न थाले, जहाँ हामीले विवाह जस्ता कर्महरू, व्रतबन्ध जस्ता कर्महरू सामुदायिक क्षेत्रहरूमा गर्न थाल्यौँ, सामुदायिक भवनहरूमा गर्न थाल्यौँ। र सनातन धर्म संस्कृति मान्ने भारत जस्ता देशहरूमा पनि धेरै पहिलादेखि सामुदायिक भवनमा विवाह जस्ता कर्महरू, व्रतबन्ध जस्ता कर्महरू अथवा अरू विभिन्न प्रकारका यज्ञ यागादिका कर्महरू सम्पादन हुन थालेका थिए र हामीले पनि नेपालमा यसलाई प्रयोग गऱ्यौँ। किनभने मैले अघि नै भनिहालेँ, हाम्रा घरहरू साँगुरा हुँदै गए, घरभन्दा पनि आँगन साँगुरा हुँदै गए, घर ठुला हुँदै गए। आँगनमा हाँस्न, नाच्न, खेल्न र पर्याप्त पाहुनाहरू बोलाउनलाई पनि हामीलाई कठिन भयो भने अर्कोतर्फ हामीभित्र अनभिज्ञता पनि बढ्दै गयो। त्यस समय थियो, एक समय थियो जहाँ प्रत्येक घरका व्यक्तिले हाम्रा धर्म र संस्कारका कुराहरू जान्दथे र गुरुहरूलाई बोलाउनु मात्र पर्दथ्यो र बोलाइएका गुरुहरूले चाहिँ बस सङ्केत मात्र गर्नुहुन्थ्यो र घरमा बसेको व्यक्तिले आफ्नो संस्कारका कर्महरू सहजै सम्पादन गरिदिन्थे र अहिले त्यो सम्पादन गर्ने प्रक्रियामा पनि अभाव आएको छ, कमी आएको छ।
यहाँनिर राख्दा नि सुरक्षित हुन्छ होला, यहाँ मान्छे आउँछ त्यो उद्घाटन गर्नुपर्छ कि जाने ठाउँ
यिनै चिजहरूलाई मध्यनजर गर्दै दमक जस्तो धर्मनगरी र दमक जस्तो समुन्नत र विकासमा अगाडि बढिरहेको जुन नगर छ, यो नगरमा पनि हामी त्यही चपेटामा पऱ्यौँ।
तपाईँले व्यवस्था मिलाउने।
हाम्रा घर ठुला हुँदै गए, आँगन साना हुँदै गए। हामीभित्र हाम्रा बस्ने बेडरुमहरू ठुल्ठुला हुँदै गए, तर अतिथिहरूलाई राख्ने चाहिँ विभिन्न प्रकारका चाहिँ कोठा चोटाहरू कम हुँदै गए, हाम्रा घरहरू भाडामा लाग्दै गए र हामीले हाम्रै घरमा हाम्रा कर्म सम्पादन गर्दाखेरि पनि सामुदायिक भवनहरू खोज्न थाल्नु पर्यो। हामीले विभिन्न प्रकारका चाहिँ हलहरू खोज्न थाल्नु पर्यो, सभा हलहरू खोज्न थाल्नु पर्यो। किनभने हाम्रो प्राचीन सभ्यतामा, हाम्रो आर्य सभ्यतामा, हाम्रो हिन्दू सनातन सभ्यतामा एउटा घरमा कमसेकम 100 जनासम्म अभ्यागत अतिथिहरू आँट्न सक्ने घर निर्माण गर्नुपर्दछ भन्ने परम्परा थियो र त्यस किसिमका सभा हलहरू पनि बन्दथे। यी सब कुरा नहुँदाखेरि र यो समुन्नतितर्फ अगाडि बढ्दै गएको यो नगरमा, दमक नगरीमा पनि 2038 सालमा स्थापना भएको राधाकृष्ण मन्दिरमा एउटा यस किसिमको चाहिँ सामुदायिक हल होस्, यस किसिमको चाहिँ एउटा सभा भवन होस्, यहाँ विवाह आदि कर्महरू पनि सम्पादन गर्न सकियोस्, हाम्रा सांस्कृतिक कुराहरूलाई सहज रूपले सम्पन्न गर्न सकियोस् भन्ने उद्देश्यले यहाँ मन्दिर निर्माण भएको थियो। मनलाई स्थिर गर्नका लागि र मनलाई एक ठाउँमा नियन्त्रित गर्नका लागि स्थापना गरिएको यो चाहिँ मन्दिर क्रमशः सभा हलको पनि आवश्यकता महसुस गरेर यो सामुदायिक भवन यहाँ निर्माण हुन थाल्यो। विभिन्न प्रकारका दाताहरूले दान दिएर समुदायकै हितका लागि समर्पण गर्न लागि यो सभा हलको आज समर्पण गर्ने अर्थात् लोकार्पण गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रममा हाम्रा अतिथि अभ्यागतहरू धेरै हुनुहुन्छ र कार्यक्रमलाई अब प्रारम्भ गर्न म लागेको छु। र आज यस कार्यक्रममा यो कार्यक्रमको सभापतित्व गरिदिनका लागि अथवा सभापतिको आसन ग्रहण गरिदिनका लागि श्री राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री बोधराज तिमसिनाज्यूसँग म हार्दिक अनुरोध गर्दछु। तिमसिनाज्यूले अतिथिको आसन ग्रहण गरिदिनुहुनेछ। त्यस्तै यस कार्यक्रममा हाम्रा प्रमुख आमन्त्रित र प्रमुख वक्ताका रूपमा हुनुहुन्छ ऐतिहासिक जगद्गुरु अनन्त श्री श्री बालचन्द्र मोहन शरण देवाचार्य महाराजको आगमन भइसकेको छ र आसन ग्रहण गरिदिनुहुनेछ। जगद्गुरु बालचन्द्र महाराज के, जगद्गुरु महाराज के। र गुरु परम्परा र जगद्गुरु परम्परामा सिंहासन, यहाँहरू सबै बसिदिनुहुनेछ। र गुरु परम्परा र जगद्गुरु परम्परामा सिंहासनको अत्यन्त ठुलो महत्त्व रहने गर्दछ। यो सिंहासन सिंहासन मात्र नभइकन धर्मासन हो र धर्मको निर्णय गर्ने आसन हो। धर्ममा प्राचीन कालमा पनि धर्म, संस्कृति र सभ्यतामा कहिलेकाहीँ विवादहरू आउने गर्दथे, विभिन्न प्रकारका विमर्शहरू गर्नुपर्ने परिस्थितिहरूको सृजना हुने गर्दथ्यो। त्यस समयमा एउटा धर्माधिकारी धर्महरूले चाहिँ तोकिएको हुन्थ्यो र धर्माधिकारीले त्यस आसनमा बसेर धर्मको निर्णय गर्ने गर्दथे। के कर्महरू कसरी गर्ने, कुन कर्म कसरी गर्ने, शास्त्र के भन्दछ र शास्त्रका निर्णयहरू के हुन्, यो विषयलाई चाहिँ बोध गराउनका लागि धर्माधिकारी अर्थात् जगद्गुरुले निर्णय गर्नुपर्ने हुन्थ्यो। र आज तिनी जगद्गुरु ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यजी महाराज तपाईँ हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँले आफ्नो जगद्गुरुको आसन ग्रहण गरिसक्नु भएको छ। यस पछाडि विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निमित्त म यस धर्मनगरी दमक नगर कार्यपालिकाकी उपमेयर श्री गीता अधिकारीज्यूसँग हार्दिक अनुरोध गर्दछु र उहाँलाई आसनसम्म पुर्याइदिनका लागि, विशिष्ट अतिथिको आसनसम्म पुर्याइदिनका लागि म स्वयंसेवकहरूसँग आग्रह गर्दछु। त्यस्तै हामीसँग विदुषी वृन्दा निरोला बराल हुनुहुन्छ, जसले धेरै ठुला यज्ञ र तपश्चर्या, भू तपस्या, भू समाधि गरिसक्नु भएको छ। आसन ग्रहण गरिदिनका लागि म आसनमा आमन्त्रण गर्दछु। त्यस्तै इलाका प्रहरी कार्यालय दमकका प्रमुख डिएसपी दीपक गिरीज्यू हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु। त्यस्तै इलाका प्रशासन कार्यालय दमकका प्रमुखज्यूलाई आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु। त्यस्तै निम्बार्क वैष्णव परिषदका केन्द्रीय सदस्य पूर्णप्रसाद दाहाललाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै निम्बार्क वैष्णव परिषद दमक नगरका अध्यक्ष तारादेवी मिश्रज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र आजको यस सामुदायिक कार्यमा यस्तै दमक नगर कार्यपालिकाका वडाध्यक्ष, वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय भीम पौडेलजीलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु र वडाध्यक्ष भीम पौडेलजीलाई आसनमाथि पुर्याइदिनका लागि म स्वयंसेवकहरूलाई अनुरोध गर्दछु। हामीले आमन्त्रित र अतिथिहरूको आसन ग्रहण गराइसकेका छौँ र आसन ग्रहण पछाडि सम्पूर्ण हाम्रा आमन्त्रित र अभ्यागत र जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यजी महाराजलाई सम्मान गरिदिनु हुनका लागि पुष्प समर्पण गरेर र अरू विशिष्ट अतिथि अभ्यागतहरूलाई पुष्पमालाद्वारा र विभिन्न प्रकारका रामनामी आदि इत्यादिद्वारा सम्मान गरिदिनुका लागि राधा कृष्ण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष एवं यस कार्यक्रमका सभापति बोधराज तिमसिनाज्यू र विशिष्ट विद्वान कुबेर सुवेदीज्यूसँग म हार्दिक अनुरोध गर्दछु, सम्मान गरिदिनुहुनेछ। हाम्रा प्रमुख आमन्त्रित जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यजी महाराजलाई सम्मान गरिदिनुहुनेछ। साथसाथै विशिष्ट अतिथि दमक नगर कार्यपालिकाकी उपमेयर विदुषी गीता अधिकारीज्यूलाई सम्मान गरिदिनुहुनेछ। त्यस्तै विदुषी वृन्दा निरोला बराल, जसले अनेक प्रकारका भू तपस्या गरेर वास्तवमा योगको महत्तालाई, योगको विशिष्टतालाई र योगको चाहिँ महत्त्वलाई प्रष्ट पारिदिनु भएको छ, उहाँलाई सम्मान गरिदिनुहुनेछ। त्यस्तै दमक नगर कार्यपालिका वडा नम्बर 7 का वडाध्यक्ष भीम पौडेलजीलाई पनि बोधराज तिमसिना एवं विशिष्ट विद्वान कुबेर सुवेदीज्यूले सम्मान गरिदिनुहुनेछ।
नेपाल मातरम। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दछन् शुद्ध कर्णाली जति पाप भए पनि अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। श्रीहरि रक्षतु राष्ट्रम्। गण्डकीको नाम जपौं, कर्णालीको नाम जपौं, गण्डकीको नाम, गण्डकीको नाम जपौं, कर्णालीको नाम जपौं, गण्डकीको नाम, कौशिकीको नाम जपौं, मुक्ति हुनलाई। कौशिकीको हे कौशिकीको नाम जपौं, मुक्ति हुनलाई। कौशिकीको जानकीको जन्मभूमि जनकपुरलाई, जानकीको जानकीको जन्मभूमि जनकपुरलाई, जानकीको प्राचीन हरिद्वार चतरा धामको, अर्जुनधारा जलेश्वर धामको, श्री पशुपति मन्दिरको, राधा कृष्ण मन्दिरको, यस पवित्र दमक नगरीको सम्पूर्ण भक्तजनहरूको, गौ माताको जय जय श्री राम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित दिव्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै एवं नित्य निकुञ्ज बिहारी गोलोक बिहारी वृषभानु नन्दिनी कीर्ति कुमारी नन्दनन्दन देवकी नन्दन यशोदानन्दन परात्पर परब्रह्म भगवान राधा कृष्णको यो सुन्दर दिव्य निकुञ्ज, निकुञ्ज बिहारीको निकुञ्ज श्री राधा कृष्ण मन्दिर मा प्रतिष्ठित राधा कृष्ण प्रभुका सुकोमल चरण कमलमा कोटिश वन्दन गरौँ हामी सबैले। र आज पुरुषोत्तम महिना, मासहरूमा उत्तम मास, यसको महिमा भरे भोलि सुन्दै जानुहुन्छ। हाम्रो उदय खनाल गुरुले यहाँ कथा भन्ने भन्ने सुन्नु, ए उदय दाहाल, उदय दाहाल गुरु अलिक कम मसँग आउनुहुन्छ, त्यही भएर घर पनि बिर्सिन थालेछ। यस कारणले उदय गुरुबाट यहाँ कथा हुन्छ भन्ने सुनेको छु। पुरुषोत्तम महिमा के हो, पुरुषोत्तम भनेको के हो, यसको विषयमा उहाँका श्री मुखारबिन्दुबाट अजस्र मन्दाकिनी वत कथामृत पान गर्नुहुन्छ। र यो आजको परम मङ्गलमय सत्सङ्ग, यो समारोह, यो पवित्र समारोह, निर्मल अमलात्माहरूको उपस्थिति, यो सभा अत्यन्तै निर्मल सभा हो। यो पवित्र सभाको सभापतिज्यूलाई म सम्मान गर्छु। ताली बजाएर स्वागत। सभापति भोक लागेर परोठा खान जानुभयो कि हामीलाई छोडेर? यो अध्यक्षहरूको त साह्रै बेहोरा हुँदैन, उनीहरू गर्दै गरेर हामी त लाग्यो भन्छन् कति। यस कारणले हाम्रो श्रुति भगवती के भन्नुहुन्छ भने सभाभ्यो भने यो सभालाई नमस्कार गर अरे। पहिला यो नेताको जस्तो हाम्रो चल्दैन, हाम्रो चाहिँ के हुन्छ भने पहिला सभालाई नमस्कार गर। धर्म त कति महान छ, तर दुर्भाग्य यो धर्मको मर्म नबुझेर यो देशले अब हजारौँ वर्ष दुःख पाउँछ। यो कुरो लेखेर राखेको।
धर्मको मर्म यो देशका शासकले नबुझ्दा हेर्नुहोस्, तपाईँ हामी कोही यो देशबाट पलायन हुनुपर्छ। र यही धर्मको लागि फेरि यिनै धर्मछाडाहरूले सङ्घर्ष गरेको तपाईँका आँखाले देख्नु। त धर्म त कति उदार हुँदो रहेछ भने धर्मले सभापतिलाई नमस्कार गर्दैन। तपाईँ चाहिँ लोक मलाई गर्ला भनेर पुक्क पर्नु भएको होला, गर्दैन। सभाभ्यो नमः भनेर यो बसेका आमा बालाई पहिला नमस्कार मैले गरेँ है, नमस्कार खोइ कसलाई नमस्कार गरेँ? सभाभ्यो नमः अरे पहिला यो घन्टौँदेखि बिचरा यी आमाहरू भोकै 8 बजीदेखि आएको, कति जुका कराए पेटमा टुइङ टुइङ गरेर ग्यास्ट्रिक भइसक्यो, तर पनि महाराजजीको प्रवचन नसुनी नजाने भएर बसिरहनु भएको छ। यस्ता त्यागमूर्ति स्नेहमयी करुणामयी वात्सल्यमयी आमाहरूलाई म नमस्कार गर्छु। ज्ञानका प्रतिमूर्ति, त्यागका प्रतिमूर्ति पिताजीहरूलाई पनि म सम्मान गर्छु। सभाभ्यो। अनि यत्रो ठुलो सभाको कमान्डर, यसलाई नेतृत्व गर्नेवाला सभापतिज्यू, त तपाईँलाई माया लागेन त्यो खाल्डामा बस्दा? कसलाई माया लाग्यो हात उठाउनु त? ल अनि खोइ त माया लागेको भए त उहाँले रमखना र पैसा नभएर 40 लाख रुपियाँ चाहिएको छ उहाँलाई। 40 लाख रुपियाँ भए उहाँको रोग सबै निको हुन्छ। त तपाईँहरूले यसो 5-5 हजार उठाएर 40 लाख रुपियाँ दिएर त्यो कन्या गुरुकुलम बनाउने जमिन चाहिँ खुरुक्क किन्ने न काम सकिएको नि, कति स्वाद आउँछ। उहाँले एउटा पहिलोपल्ट झापामा कन्या गुरुकुलम बन्दैछ, त्यसको लागि आमाहरूले दिल खोलेर दान गर्नुपर्छ। अब यस्तो समय छैन, अब तपाईँ हामी नलागे अब धर्म यो देशले बचाइँदैन। अब छोरीहरू विदुषी बनाउने कि नबनाउने? छोरी पण्डित बनाउने कि नबनाउने? ए आमा हो, बनाउने भने हात उठाउने यसरी जोड। त्यसो भए त्यो कन्या गुरुकुलम सफल पार्नका लागि तपाईँहरू लागिदिनुहोस्। यति चाहिँ हाम्रा माता आउनुभएको छ। र यहाँ निम्बार्क वैष्णव परिषदका केन्द्रीय उपाध्यक्ष हाम्रो पूर्ण दाहाल, उहाँलाई पनि म सम्मान गर्छु। यहाँ यो दमकका निम्बार्क वैष्णव परिषदका अध्यक्षजी हाम्रा बापै, उहाँ पनि मलाई निम्ता गर्न जानुभएको थियो, उहाँलाई पनि ताली बजाउन स्वागत गरौँ। राधाकृष्ण मन्दिर माईघाटका अध्यक्षजी हाम्रो सुरेन्द्र खरेल, हाम्रो जत्रा धामका सचिवज्यू उद्धव घिमिरेज्यू, इटलीबाट हाम्रो समाजसेवी हाम्रो हरि कुरागाईजी पनि आउनुभएको छ, उहाँका सहयोगी पनि आउनुभएको छ। धेरै सज्जन व्यक्तित्वहरू, हाम्रो उदय गुरु, हाम्रो चक्रपाणी गुरुले त कार्यक्रम सञ्चालन गर्नुभयो। यदि हाम्रो कुबेर गुरु नित्य जगद्गुरुको समीपमा रहेर धेरै उत्साह थपिदिइरहनुहुन्छ, उहाँहरू सबैलाई म सम्मान गर्छु। र अन्तमा यो नगरपालिका, यो झापा, यो दमक जे यहाँको प्रहरी कार्यालयका, इलाका प्रहरी कार्यालयका इन्चार्ज डिएसपी साहब, उहाँलाई पनि ताली बजाएर सबैले स्वागत गरौँ। पत्रकारहरू, सज्जन भक्तजनहरू, सुरक्षाकर्मीहरू, सबै इष्टमित्रलाई म धेरै धेरै बुवाहरूलाई म सम्मान गर्छु। अघि देखेँ झापाबाट, बिर्तामोडबाट, यो कोल्डुकाबाट, धिमधिमेबाट, बैगुनधुराबाट, मङ्गलबारेबाट, पथरीबाट, यता कता कताबाट सबैका अनुहार अघि देखिसकेँ मैले, प्रायः चिन्छु अलिअलि। त्यतै टाढाबाट जगद्गुरु आउने भनेपछि दौडेर आउनु उहाँ विराट चोकबाट पनि आइपुग्नुभयो। यी सबैजनाको उपस्थिति यहाँ रहेको छ। हजुर म बोलेको सुन्दैन ए बाबु, सुन्दैन अरे, सुन्दैन अरे। राधे राधे सुन्यो? आएन? राधे राधे आयो? आएन अरे। मेरो कान अपरेसन गरेको थियो, उहाँले सुन्नु हुँदो रहेछ। फेरि अपरेसन दिनु भएको त सुन्नु उहाँले हुँदो रहेछ। ल अनि यहाँका सबै यो मन्दिरका पदाधिकारीहरूलाई पनि, उता पशुपति मन्दिरमा मैले 3-4 दिन बसेर चाम्रे खाएको छ, त्यो मन्दिरका पनि समितिलाई, अरू पनि यहाँ दुई चारवटा दुर्गा मन्दिर, लक्ष्मण मन्दिर के के मैले उद्घाटन गरेको छ, ती मन्दिरका पनि पदाधिकारी भए, सबैलाई मैले सम्झन्छु, सम्मान गर्छु, इज्जत आदर गर्छु। अब यो मैले देखेँ, तपाईँले साह्रै राम्रो काम गर्नुभएको देखेँ, समाजको लागि उपयुक्त काम गर्नुभएको देखेँ। र मलाई अघि त्यो उद्घाटन गर्दा लाज लाग्यो, मबाट होइन हाम्रो मेयर साहेबबाट गराउनु पर्थ्यो। त्यहाँ मेयर साहेबहरू भनेको लैनु गाई हो, पग्रिरहनुहुन्छ। म बाबाले के पग्रिनु र के दिन सक्छु? मलाई ठुलो बनाइदिनु भयो, मलाई त तपाईँको ग्लानी ग्लानी भयो। ताले आजको प्रमुख अतिथि म होइन, हाम्रो उपमेयर साहेब हो। ताली बजाउनु। र यो उद्घाटन पनि उहीले गरेको सम्झेको छ मैले। यहाँ हामी त उर्जोगी फर्का छला, जहाँ जाला चामडी खाला, हामी जहाँ पनि गरेर।